Hi guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज पनि हाम्रो चाहिँ बर्थडे छ। आज चाहिँ ग्रेस बहिनीको बर्थडे हो। हिजोको भ्लगमा पनि हजुरहरूले देख्नुभयो होला, हामीले चाहिँ रातिको 12 बजे बहिनीलाई सरप्राइज गरेको थियौँ। अनि आज चाहिँ नेक्स्ट डे। अनि म चाहिँ अघि नै बहिनी घरमा गएर अलिअलि कामहरू सघाएर आएँ। अनि अहिले चाहिँ एकछिन मार्केट गएर गिफ्ट पनि लिएर आएको छु। गिफ्ट पनि हामीले चाहिँ आधा उधी मात्र ल्यायौँ, किनभने अब भने जस्तै भएन कि, त्यही भएर गिफ्ट चाहिँ उसको लागि पेन्डिङ छ। त्यो चाहिँ हजुरहरूलाई म फेरि पछि पनि देखाउने छु। अहिले चाहिँ म अब जान लागेको छु बहिनीको त्यहाँनिर। अब लगभग कामहरू त सबै भइसक्यो। अघि दिनमा पनि कामहरू चाहिँ गर्न म पनि गएको थिएँ। अब जान्छु म त्यतै। म चाहिँ जाँदैछु माथि बहिनीको क्वार्टरमा। केटाकेटी यति धेरै हल्ला गरेको छ नि, यहाँसम्म आवाज आइरहेको छ। बर्थडेको तयारी हुँदैछ, प्रिपरेसन हुँदैछ यहाँ नाइटको लागि।
सन्जु दिदी हेर्नु यहाँनिर चपिङ मास्टर।
चपिङ मास्टर।
बिचरा भोलि त बिजी। चक्कु चलेको हेर्नुहोस् है यहाँनिर, आमामामा, ग्रेसको अनलाइन चक्कु।
तर कस्तो राम्रो रहेछ हौ, हल्का रहेछ नि त।
रियल
बेलुकाको लागि तयारी हुँदैछ।
एकछिन हेरेर, लाइभ हेरेर
ल, ल, म अर्को दिन्छु अहिले।
एकछिन हेर, 5 बजी। त्यहाँ होइन।
त्यस्तो मुइनी खुट्टामा नगर। यहाँ। लु, यो हाम्रो नेपालको लोकल फेमस सेलरोटी। अनि यो बनाउने हाम्रो बबी दिदी, यता हाम्रो के भन्छ, जेनी दिदी।
यहाँ चाहिँ धमाधम तयारी हुँदैछ हाम्रो। यता सेलरोटी पकाउनु हुँदैछ दिदीहरूले, दिदी बहिनीहरूले। ला, भाँचिएको कस्तो दामी भयो नि त। यहाँ पाक्दैछ सेलरोटी, यहाँ छ पाक्दैछ। ओ, यता भयो रातो। यहाँ छ रोटी पोल्ने मान्छे राम्री राम्री।
Hi guys.
Hi, hi. रोटी कैसा बनाए, टेस्ट करके बताओ।
रोटी खूब मिठो बन्छ दिदी।
अच्छा, ल।
खूब रुमालियो भयो।
खा लो, खा लो।
मैं हाथ नहीं धोया हूँ।
धमाधम बर्थडेको प्रिपरेसन हुँदैछ यहाँ हाम्रो ग्रेस बहिनीको।
मैं अभी हैंड वॉश नहीं किया हूँ दीदी, इसलिए नहीं खा रही।
खा लो, खा लो।
दीदी, दीदी, सब धर्म मार दो मेरा।
खा लो। बताओ ना।
खूब मिठो भयो।
ठीक है, मिठो तो होना ही है, इतना मेहनत करके बनाया है। ल, ल, दामी हाल्नु है। राम्रो भयो नि अहिले त। दामी भएछ अहिले त। कुन क्यान्डल? यो होइन, अर्कोवाला छ कि छैन? अर्कोवाला। ए, ल।
एउटा छ, एउटा पुगिहाल्छ।
एउटाले हुन्छ। ल, केक कस्तो बनायो? सानो छ?
सानो लाग्यो, 1 किलोको।
होइन, सानो क्युट होला नि त, राम्रो पुग्छ।
उताभित्र पनि छ नि त।
अँ, हो, अन्त हिजो ए राम्रो रहेछ त। ए, यहीँबाट देखिरहेको रहेछ। वाह, कस्तो राम्रो रहेछ।
डेकोरेसन।
यहाँ, यहाँ।
लास्ट लाग्यो, गरिनँ।
वाह, दामी रहेछ।
राम्रै रहेछ हौ।
अँ, हाइट पुरा भएको रहेछ नि त, कस्तो राम्रो रहेछ। वाह, दामी रहेछ। कत्रो हल्ला गरेको? कत्रो धेरै हल्ला गरेको? छि, केटाकेटी कति हल्ला गरेको? ह्याप्पी बर्थडे। कति राम्रो देखेको। ए, होइन, म पनि यो अब कस्तो त्यो काम गर्दा त्यस्तै गएको थिएँ नि त, अनि त्यही भएर। यो चाहिँ के गरेको? हाम्रो प्रेमा बहिनीको देब्रे हातकै कमाल हुन्छ क्या, सधैँ हो। मासु पकाउने नि म त्यही भएर उसैलाई छोडिदिन्छु। होइन, हाल्नु केही पनि हुँदैन, काँचो मलाई त केही पनि। ला हो। बर्थडे गर्ल कस्तो बजारमा अघि कस्तो हाँस उठ्दो भएको, अहिले भन्दिनँ, अहिले पछि भन्छु। ओइ, मार्केटमा कस्तो हाँस उठ्दो भएको, अहिले भन्नु हुँदैन, अहिले पछि भरे भन्नुपर्छ। अहिले पछि लास्टमा भन्नुपर्छ। भन्दिनँ, अह। को छ यहाँ चाहिँ? कोही पनि छैन। यो चाहिँ हाम्रो चिकन ग्रेभी हो। ए, यहाँ पनि रहेछ, दुइटामा बनाएको रहेछ। खै कहाँ छ केक? वा, हाम्रो
फर्स्ट टाइम है।
अलि नजिक भएछ।
फर्स्ट टाइम है।
होइन होला, फर्स्ट टाइम त। देखाउ न।
फर्स्ट टाइम।
देखाउनु। वा, राम्रो देखियो। फोटो त अहिले कति खिचे खिच न, अहिले खिच न। फोटोसुट। बल्ल बल्ल मैले यति यति दामी दामी रिल्स बनाइदिएको छु।
बाफ्रे, हिरोनीको यहाँ फोटोसुट हुँदैछ। वा, कस्तो कलर सबै मिलेछ क्या फेरि।
आउने हो, छिटो आउन, 8 बजिसक्यो।
उयो फुल पनि हेर्नु न, same. Happy birthday, happy birthday. आज कि भान्सा गर्दा गर्दा। ह्याप्पी बर्थडे। पड्काउनु, पड्काउनु त। ए, धर्मा।
ह्याप्पी बर्थडे तिमीहरू ल्याउ भने नकरा बार है तिमीहरू यहाँ बर्थडे दुनियाँलाई बोलाएर।
के हुँदैछ गाइज? डाइटिङ गर्ने वातावरणै छैन हाम्रो, दिनकै यस्तो छ।
वातावरण त होइन, एउटा स्टोर उयो छैन।
त्यही त, स्टोरै छैन, जग्गै छैन खाली यहाँनिर। ओ my God, के बाँकी भयो? मासु बाँकी भयो नि, मासु बाँकी छ। डाल्दो, डाल्दो, चटपटी भी डाल्दो।
उसको वो भी वो भी बना, वो भी दे देना, वो भी खाएगा।
बाफ्रे, दिनदिनै यस्तो छ हाम्रो चाहिँ यहाँनिर। डाइटिङ गर्ने वातावरण नै छैन।
भोलि पनि छ अरे।
भोलि पनि छ फेरि।
यति होइन।
के खाँदैछौ उभि उभि? डाइटिङ गर्ने वातावरण छैन त गाइजहरू। भोलि पनि छ अझै।
खा लो ना, बैठ के।
कैसा बनाया पनीर? कैसा बनाया? भाई ने बनाया?
भेरी टेस्टी और गोर्खा चटनी भी और सेलरोटी भी खूब मिठो भएको और झाल भी खूब मिठो भएको।
अच्छा।
अब हो गया।
नानी, ग्रेस का बर्थडे अच्छे से हो गया?
एकदम ग्रेस का बर्थडे एकदम राम्रो भयो।
अच्छा, ठीक है, ठीक है।
सबको भूख लगे तो ये बोले, रुको ना बहिनी, रुको ना बहिनी।
ए, म अप्ठ्यारो भयो, म ल्याउँछु ल अर्को। डेलिभरी हुन बाँकी छ अरे यहाँनिर। हाँ? ल, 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 ल। बर्थडे गर्ल असली रूपमा आइसक्यो, भात बाँड्दैछ। हजुर। हो। ए, सोफिया, यता आऊ त। ग्रेसको बर्थडे धमाधम खाँदैछौँ, कस्तो भयो? बाफ्रे, बोल्न। यो त सेकेन्ड लटै सेलरोटी खाएर भात यहाँ धमाधम भात जाँदैछ। लोकलको सुप अनि भात।
एक गाँस खाइदिनु।
दामी तर्सिन्छ होला मेरो भात देखेर चाहिँ। मिठो। कस्तो राम्रो हो। तर म पिरो खान्छु अलिकति। बाई बाई गएँ ल। Thank you. ल ल, भोलि भेटौँला। लु जाउँ, लु हिँड, लु जाउँ। म लिन्छु, हिँड न। अब चाहिँ हामी घर जाँदैछौँ, ल हिँड। म चाहिँ रियानको स्कुलमा आएको छु। आज प्यारेन्ट्स मिटिङ छ, त्यही भएर यस्तो धेरै चिसो छ है। 9, 9:30 भइसक्यो, फेरि पनि यस्तो। उता हाम्रो घरतिर त घाम लाग्न सुरु भएको थियो, यहाँ त यति धेरै चिसो भइरहेको रहेछ। यता छ रियान। कति साह्रो जाडो भएको हो, आम्मामामा। यस्तो जाडो छ। अब चाहिँ हामी पिटिएम सकेर घर फर्किँदैछौँ। अनि आज दुईजनाकै थियो, रियान र रिसाङको। मैले रिसाङलाई चाहिँ लिएर आइनँ, किनभने कति धेरै चिसो छ। फेरि रियानको स्कुल पनि जानु थियो, त्यही भएर रिसाङलाई चाहिँ नलिएर आएको। अब चाहिँ हामी घर फर्किँदैछौँ।
अनि मेरो आजको भिडियो चाहिँ यति नै। Thank you for watching my video and see you in next vlog. Bye bye everyone.